शुक्लागण्डकी नगरपालिकासँग सहकार्य गरेर शुक्लागण्डकीका आदिवासी जनजाति समुदायले आयोजना गरेको महोत्सवमा तरुल, गिठा लगायतका जङ्गली कन्दमूलसँगै स्थानीय स्तरमा उत्पादन हुने कालो सुँगुर, खोलाका माछा, सिप्लिगानका मुना लगायतका वस्तुका परिकार बनाएर बिक्री वितरणसँगै यिनको बजारीकरणको समेत प्रयास भएको छ।
रैथाने खाना आदिवासी जनजातिको चाहिँ हाम्रो मूल उद्देश्य भनेको नेपाल आदिवासी जनजाति महासङ्घ शुक्लागण्डकी नगर समन्वय परिषदले यस भेगमा बसोबास गर्नुहुने लगभग हामी आदिवासी जनजातिहरू 48% छौँ।
मगर, गुरुङ, नेवार, भुजेल, कुमाल, थकाली लगायतका जाति समूहले आफ्नो समुदायले पिता पुर्खादेखि उपभोग गर्दै आएका मौलिक तथा रैथाने परिकार महोत्सवमा राखेपछि यसले राम्रो मूल्य समेत पाएको छ।
दुनियाँभरि घुमियो सर, अनि धेरै विदेशी खानाहरू पनि खाइयो। अनि पहिला बचपनमा चाहिँ सानो उमेरमा यस्तै यस्तै रैथाने खाना खाएको चाहिँ बानी थियो। त्यो चाहिँ लोप भएर गएको भएर त्यो चाहिँ मलाई चाहिँ चाहिराख्ने, बजारमा नपाइराख्ने होइन। अनि जताततै उपलब्ध नभएको कारणले गर्दा अहिले यस्तो यस्तो महोत्सवहरू भएको कारणले पुरानो खानाहरू यसो जे होस् पुरानो प्यास चाहिँ मेटाउने चाहिँ भइरहेछ।
बजारमा पाइने तयारी खाना र खानाका स्वादमा रमाउन बानी परेका युवा पुस्ता समेत रैथाने खाद्यवस्तु र तिनबाट बन्ने खानाका परिकारप्रति जिज्ञासु देखिएका छन्।
जङ्क फुडहरू हुन्छ नि, फास्ट फुडहरूले अहिले मार्केटलाई बढी ओभरकम गरिरहेछ।
सदस्य कमल गैरौटीलाई मञ्चमा आएर आसन गर्नु लागि हार्दिक अनुरोध गर्दछु भने आसन ग्रहणलाई थापी राख्दै पुनः म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
त्यही भएर हामीले चाहिँ यो रैथाने खानेकुराहरू यसलाई नै मार्केटिङ गर्दै गऱ्यो भने अब हाम्रो युथहरूले पनि यस्तो फुडहरू, हाम्रो जात जाति अनुसारको फुडहरू टेस्ट गर्न पाउँछौँ।
अब हाम्रो नाच, मैले नाच नृत्यलाई थापी राख्दै गायनतर्फ।
एक वर्ष अगाडि चाहिँ मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 7मा त्यहाँ चाहिँ रैथाने खाना महोत्सव साथीहरूले गर्नुभएको थियो। त्यो सूचना प्राप्त भइसकेपछि हामी शुक्लागण्डकी नगरपालिकामा पनि रैथाने खाना महोत्सव गर्नुपर्छ, हामी आदिवासी जनजाति समुदायको परम्परागत रूपमा खाने परिकारहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामी शुक्लागण्डकी नगरपालिकाभित्र रहेका जनप्रतिनिधिहरू बिच बसेर छलफल गऱ्यौँ र त्यसपछि हामीले यसलाई महोत्सवको रूपमा अगाडि बढाउने भन्ने हिसाबले हाम्रो नगरसभाबाट चाहिँ बजेट विनियोजन भएर हामी यसलाई अगाडि बढायौँ।
महोत्सवमा कारोबार भएका रकम जातीय समुदायको कोषमा राख्ने र रैथाने बाली प्रवर्धनमा खर्च गर्ने आयोजकले जनाएको छ। रैथाने खाना महोत्सवले आदिवासी जनजाति समुदायका खाद्यवस्तु र तिनबाट बन्ने परिकारको बारे जानकारी गराउने राम्रो अवसर मात्र जुराएको छैन, बरु रैथाने बाली उत्पादनमा समेत प्रोत्साहन मिलेको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, शुक्लागण्डकी, तनहुँ।